753 स्थानीय सरकारहरूमध्ये 18वटामा महिला प्रमुख छन्, जसमध्ये एकजना महानगरपालिका प्रमुख, 6 जना विभिन्न नगरपालिका प्रमुख छन् भने बाँकी 11 जना गाउँपालिका अध्यक्ष छन्। अपेक्षाकृत रूपमा पुरुषको नेतृत्वमा रहेका पालिका भन्दा महिला नेतृत्वमा रहेका पालिकाले उत्कृष्ट काम गरेको दृष्टान्त यसपटक देखियो। तर उत्कृष्ट काम गर्ने क्षमता अनुसार महिलाले अवसर पाएका छन् त? नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। पछिल्लो समय निर्णायक स्थानहरूमा महिलाहरू पुगेका छन्। राष्ट्रपति नै महिला भएको देशमा महिला अधिकार सुनिश्चित छ त? छ भन्न सकिने अवस्था छैन। कानुनमा नै भएका प्रावधान पनि कार्यान्वयन भएका छैनन् नै। विश्वभरि नै कानुनमा महिलाको अधिकार सुनिश्चित गर्न हजारौं महिलाहरूले सयौं वर्ष सङ्घर्ष गरेका छन्। सदियौंको सङ्घर्षपछि प्राप्त यो उपलब्धिलाई रक्षा गर्न पनि महिलाहरूले नै सङ्घर्ष गरिरहनु परेको छ।
हरेक वर्षको मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय नारी दिवस एक मजदुर आन्दोलनको उपज हो। यसको बीजारोपण सन् 1908 मा भएको थियो, जब 15,000 भन्दा बढी महिला न्युयोर्क सहरमा जुलुस निकालेर आफ्ना काम गर्ने घण्टा कम गर्न माग गर्दै सडकमा ओर्लिए। उनीहरूले राम्रो पारिश्रमिक दिन र मतदानमा आफ्नो अधिकारको माग गरेका थिए। यस आन्दोलनको एक वर्षपछि अमेरिकाको सोसलिस्ट पार्टीले महिला दिवसको घोषणा गर्यो। सन् 1910 मा कोपनहेगनमा क्लारा जेटकिनले एक महिला अन्तर्राष्ट्रिय कन्फरेन्सका क्रममा अन्तर्राष्ट्रिय महिला दिवस मनाउने सुझाव दिएकी थिइन्। सो कन्फरेन्समा 17 देशका 100 भन्दा बढी महिला उपस्थित रहेका थिए। सबैले यो सुझावको समर्थन गरेका थिए। यसको पहिलो वर्ष 1911 मा अस्ट्रिया, डेनमार्क, जर्मनी र स्विजरल्यान्डमा महिला दिवस मनाइएको थियो। तर 8 मार्च नै किन रोजियो भने क्लाराले अन्तर्राष्ट्रिय महिला दिवस मनाउन कुनै पनि मिति तोकेकी थिएनन्। सन् 1917 मा आन्दोलनका क्रममा रुसमा महिलाहरूले खाना र शान्तिको माग गरेका थिए। महिलाहरूको हडतालले सम्राट निकोलसले पद नै छोड्नु परेको थियो। त्यसपछि बनेको अन्तरिम सरकारले महिलाहरूलाई मतदानको अधिकार दियो। उनीहरूले आन्दोलन सुरु गरेको दिन फेब्रुअरी 23 थियो भने ग्रेगोरियन क्यालेन्डर अनुसार उक्त दिन मार्च 8 थियो। संयुक्त राष्ट्र संघले 1975 मा मात्र दिवस मनाउन आधिकारिक मान्यता दिएको थियो। संसारमा लैङ्गिक समानता एउटा अभियान केवल लमतन्न नारा मात्र भएको छ। अझै पनि समाजमा लैङ्गिक असमानताका मुद्दा बलग्रन्थी छन्। नेपालमा मात्र होइन, निकै विकसित भनिएका देशहरूमा पनि नारी उत्पीडन अनि असमानताका मुद्दाहरू लुकाएर बसिरहेका छन्। कमजोर कानुनी प्रावधान अनि नेपाली समाजको पैतृक लैङ्गिक संरचनाका कारण नेपालमा दैनिक जसो महिला हिंसाका कैयन घटना सार्वजनिक हुन्छन्। कति कानुनी उपचारको बाटोमा लाग्छन् त कति घटना समाजका अनेक मुखौटा बीच लुकाइन्छ, दबाइन्छ। अझै पनि कैयौं महिला श्रम शोषण र हिंसाबाट ग्रसित छन्। अझै पनि महिला अनि पुरुष भनेर गर्ने विभेदको खाडल उस्तै देखिन्छ। समाज अझै पनि व्याप्त अतिवादी सोचबाट ग्रस्त छ। 21औं शताब्दीको यो अत्याधुनिक युगमा बोक्सीको आरोपमा मानव मलमूत्र खुवाइन्छ। जंगली सामाजिक संरचनाका छविहरूका स्वरूप अझै पनि देखिन्छ। जब एउटी महिला निरीह कुटिन्छिन्, पिटिन्छिन्, अपमानित हुन्छिन्। पुरानो उखान छ, जहाँ नारी पुजिन्छिन् त्यहाँ देवता रम्दछन्। तर लक्ष्मी पुजिने देशमा लक्ष्मीको अस्मिता निरन्तर लुटिएकै छ। प्रत्येक दिन नारीत्वको अस्तित्व चुटिएकै छ। संसारभरिका मान्छेले बैजनी रङको रिबन लगाएर पनि आज नारी शक्ति अनि समानताका लागि ऐक्यबद्धता जनाउँछन्। एकपटक सोचौं त, हामीले हाम्रा दिदी बहिनीहरूका लागि कतिको सहज अनि समान समाजको निर्माण गरिरहेका छौं। चाहे हामी महिला हौं या पुरुष, नारी समानताका लागि भूमिका उत्तिकै महत्त्वपूर्ण छ। जबसम्म हाम्रो मानसिकता बदलिँदैन, कानुनी कागजमा लेखिएका अक्षरको कार्यान्वयन हुँदैन, जब महिलाहरूले विभेदबाट उन्मुक्ति पाएको महसुस गर्नेछन्, त्यसपछि मात्र दिवसले सार्थकता पाउनेछ। सडकदेखि घरसम्म, शौचालयदेखि सदनसम्म नारी मैत्री स्वरूपहरू गुन्जियोस्। फेरि नारी समानता भनेको नारी र पुरुषहरू बीचको टक्कर वा द्वन्द्व नभएर अगुवाई गरिरहेको सामाजिक संरचनाले तोकिदिएको महिला पुरुष बीचको विरोधाभास, परिधि, सीमा अनि समानतामा ठूलो दूरी हो, जसलाई चिर्न महिला होस् अर्थात् पुरुष, हरेक व्यक्तिले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ। केही वर्ष यता भने महिला आन्दोलन विगत भन्दा सार्थक देखिएको छ। गत वर्ष अमेरिकामा कमला हेरिस उपराष्ट्रपति एक महिला बनिन्। सन् 2019मा 5 जना महिलाले नेतृत्व गरेको नयाँ गठबन्धन सरकार निर्वाचित भयो। नोर्दर्न आयरल्यान्डमा जसले गर्भपतन अपराध नमानिने व्यवस्था गर्यो। सुडानमा सार्वजनिक स्थलमा महिलाले कस्तो लुगा लगाउनु पर्छ र कस्तो व्यवहार गर्नुपर्छ भन्ने कानूनलाई खारेज गरियो। नेपालमा राष्ट्रपति पदमा महिलाकै आसीन छ। यसअघि प्रधान न्यायाधीश र सभामुख समेत महिला हुँदा एकै पटक उच्च पदमा 3 जना महिला पुगेको दृष्टान्त पनि छन्। महिला अधिकारको कुरा गर्दा सन् 2017मा सामाजिक सञ्जालमा सुरु भएको मिटु अभियानलाई भुल्न सकिँदैन। मिटु अभियानले महिलाहरूले आफूले भोगेका यौन दुर्व्यवहारबारे बोलेका थिए। यो अभियान अहिले विश्वव्यापी रूपमा बढ्दै गएको छ। महिलाहरूले अस्वीकार्य र असहज लाग्ने व्यवहारबारे निरन्तर बोले र त्यसले गर्दा उच्च पदमा भएका धेरै मानिसहरू समेत दोषी ठहर भए। नेतृत्वमा केही मात्रामा भए पनि महिलाहरू पुगेकै छन्, तर अझै पनि महिलाले जति स्थान ओगट्नु पर्ने थियो त्यो भने पूर्ण रूपमा हुन भने सकिरहेको छैन। एक दिन सभा, भाषण, नारा अनि दिवसको समाप्ति हो। यही मानसिकता र नीति नेपालमा मनाइने कुनै पनि दिवसको नियति नै बनेको छ। त्यो दिनको न एक दिन अघि न एक दिन पछि दिवसको स्मृति शेष रहन्न, जसकारण नेपालमा कुनै पनि अभियान मुद्दा सफल हुँदैन। नारी हिंसा विरुद्ध मनाइने 2 हप्ताको अवधिमा नै बलात्कारका घटनाको ग्राफ बढेको देखिन्छ। नारीको सम्मानका लागि नारी दिवस भनेर दिवसका दिन खुबै खैला बैला सुनिन्छ। घरको जिम्मेवारीबाट थिचिएर पनि परिवारको ओठमा खुसीका किरण भर्नका लागि घाम पानी दिन रात नभनेर अनवरत संघर्ष गर्दा गर्दै पनि श्रीमानको कुटाई सहन बाध्य घरेलु हिंसाबाट ग्रसित एउटा दुर्गम भेगकी नारीलाई सोधौन नारी दिवसको परिभाषा उनले के उत्तर दिनेछन्? बलात्कारीको शिकारबाट रगतमा लतपतिएकी ती 7 वर्षकी निर्दोष बालिकालाई सोधौन नारी दिवसको प्रश्न उनको आत्माले के जवाब दिनेछ? यहाँ अझै पनि कैयौं नारी श्रम शोषणबाट मुक्ति पाउन सकिरहेको अवस्था छैन। जबसम्म पुरुषवादी मानसिकताको अन्त्य हुँदैन तबसम्म जति नारी दिवस मनाए पनि त्यो दिवस अर्थहीन हुनेछ। समाज महिला हिंसाबाट माथि उठ्न सक्ने छैन।
नेपाली समाजले घरमा चुलो चौकोमा सीमित गरेका महिला बिस्तारै घर बाहिर निस्कन थाले। घर बाहिर निस्किएपछि पनि उनीहरूलाई पुरुषले गर्न सक्ने काम गर्न सक्दैनन् भनेर सीमित गरियो। आफ्नो अधिकारका प्राप्तिको लागि सङ्घर्ष गरेका महिलाले आफ्नो क्षमता पुष्टि गर्न पनि सङ्घर्ष नै गर्नु पर्यो वा विद्रोह गर्नु पर्यो। नेपालमा त्यही महिला विद्रोहका एक रूप भए टेम्पो चालक महिला। पुरुषले मात्र गर्न सकिने भनिने सडकमा सवारी चलाउने काम, त्यो पनि सार्वजनिक सवारी चलाएर उनीहरूले आफूलाई साबित गरे।
नारी एक प्रकृति हुन्, एक मनमोहक दष्टा हुन्। नारीलाई सम्मान गर्न नसक्ने नजान्ने घर घर होइन र समाज समाज होइन। नारीमा साहस छ, धैर्यता छ र एउटा समाज परिवर्तन गर्ने अठोट छ भने नारीलाई रोक्न कसैले सक्दैन, कसैले रोक्ने कोसिस पनि गर्दैन। नारीले चाहे जे पनि सम्भव छ भन्ने गतिलो उदाहरण त शङ्खमूलदेखि बौद्ध जोरपाटीसम्मको रुटमा टेम्पो चलाउने महिलाहरू नै बनेका छन्। 8 मार्च अर्थात् अन्तर्राष्ट्रिय महिला दिवसमा हाम्रो नजर त्यस्ता महिलाहरूतिर पुग्यो। उनीहरूबारे जान्ने इच्छाले हामीलाई डोर्याउँदै शङ्खमूलको टेम्पो पार्कसम्म पुर्यायो। त्यहाँ पुग्दा अधिकांश महिलाहरू बेफिक्री टेम्पो चलाइरहेको दृश्य हामीले देख्यौं। त्यो देख्दा लाग्यो महिलाले चाहे के चाहिँ सम्भव छैन र चालक पुरुष मात्र बन्न पाउँछन् भन्ने कतै लेखिएको छैन। महिलाहरू पनि पुरुष जत्तिकै सक्षम छन् र पुरुष जत्तिकै जिम्मेवार पनि। त्यसै क्रममा हाम्रो नजर एक महिला चालकतिर पुग्यो। उनी हुन् अप्सरा कार्की। उनी विगत 9 वर्षदेखि टेम्पो चलाउँदैछिन्। आफ्नो स्वइच्छाले ड्राइभिङ सिकेकी कार्कीको दैनिकी शङ्खमूलदेखि चाबहिल र चाबहिलदेखि शङ्खमूलको रुटमा टेम्पो चलाउँदै बित्छ। सुरुवाती दिनमा यात्रुहरूले समेत नपत्याउने अवस्था रहेको उनले स्मरण गरिन्। अहिले भने यात्रुहरूले समेत उनको प्रशंसा गर्न थालेका छन् भन्दा हामीलाई पनि उनको कुराले हर्षित बनायो। पक्कै पनि महिलाले गरेको कामको कदर हुनु, प्रशंसा हुनु खुसीकै कुरा हो।
सबेरै 6 बजे उनी आफ्नो काममा लाग्छिन्। बेलुकी 8 बजेसम्म उनी सडकमै भेटिन्छिन्।
सुरु सुरुमा त प्यासेन्जर ए महिला पो बस्नु भएको रहेछ भनेर भन्नुहुन्थ्यो होइन। अनि झन् चलाएपछि अब पहिला त्यस्तो लाग्थ्यो, अनि चलाएर लिएर हिँडेपछि त ओहो झन् तपाईँले चाहिँ कति राम्रो चलाउनु भयो, त्यस्तो रेस्पोन्स आयो क्या पछि पछि, तपाईँ कति राम्रो चलाउनु भयो, केटा मान्छे चलाएको घाचाङ घुचुङ हुने हुन्थ्यो, तपाईँले त एकदम राम्रो चलाउनु भएको छ र लेडिजहरूले नि अहिले त प्रगति गर्नुभएको छ, राम्रो चलाउनु भएको छ भन्ने रेस्पोन्स दिनुहुन्थ्यो क्या उहाँहरूले। अनि खुसी लाग्थ्यो झन् आफूलाई चाहिँ झन् अब।
उनी हुन् सिर्जना खड्की। उनी पनि विगत 9 वर्षदेखि यस पेसामा लागेकी छिन्। उनका सब परिवार नै चालक हुन्। विगतमा घरायसी काम र ज्याला मजदुरी समेत अँगालेकी उनले अहिले टेम्पो चलाएरै घर चलाइराखेकी छिन्। महिलाहरूले घर चलाउन सक्दैनन् भन्नेहरूको लागि उनी गतिलो जवाफ बनेकी छिन्। सुरुवातमा केही कठिनाई भोग्नु परेको भए पनि अहिले उनी आफ्नो पेसामा रमाइरहेकी छिन्।
ज्यान काम पनि गरेँ। अनि पछि यो घर काम गर्दा गर्दै एउटा दिदीले मलाई मान्छे चिनाइदिनु भयो। अनि त्यही भएर अनि यो सिकेको 6-7 महिना जस्तो लाग्यो, सिक्न पनि धेरै टाइम लाग्यो। अनि अहिले चाहिँ 8-9 वर्ष भने 69 सालमा सिकेको, अहिले 9 वर्ष भयो क्यारे सिकेको। अहिले चाहिँ ठिक ठिकै छ। अब ठिकै भन्दा नि अरूभन्दा नि धेरै ट्राफिकले पुलिसले टोकिदिन्छ, त्यही भनेको ठाउँमा मान्छे टिप्न दिन्न, भनेको ठाउँमा रोक्न दिन्न, त्यही हो। अलिक गाह्रो छ गाडी लाइनमा पनि धेरै।
18 वर्षदेखि यस पेसामा लागेकी तारादेवी तिमल सिन्हा पनि आफ्नो परिवारकै सपोर्टले टेम्पो चलाउँदै आएकी छिन्। सुरु सुरुमा यात्रुले महिला देख्ने बित्तिकै व्यक्तिगत प्रश्न गर्ने र हेप्ने गरेको स्मरण उनले गरिन्। महिलाको कामप्रति आशंका अझै पनि कायमै छ, तर यस टेम्पो पार्कमा देखिएको महिलाको सशक्तिकरणले भने महिला कति सक्षम छन् र महिलाले चाहे सबै सम्भव छ भन्ने प्रश्न देखाउँछ।
18 वर्ष अगाडि त झन् धेरै थियो छोरी मान्छे भनेर हेप्ने चलन। अनि अब यो छोरी मान्छे के को लागि त्यही त, त्यसो भए त त्यही प्रश्न सोध्थे नि जसले नि, किन आएछ त यो टेम्पो चलाउनु किन आएछ त यो भनेर सोध्ने त हो नि। त्यो हेपाइ तरिकाले सोध्ने के, अलि तल्लो स्तरले सोध्ने के, तल्लो स्तर जसरी सोध्ने के। अनि मलाई खासै म त्यस्तो प्रश्नको उत्तर चाहिँ दिन्थिनँ प्रायः। अब पुरुषहरूले बाहिर निस्केर काम गरेर चाहिँ पैसा लगेर चाहिँ उनीहरूको काम हुने, छोरी मान्छेको कति काम हुन्छ, बिहान उठेदेखिको बेलुकासम्म कति धेरै काम हुन्छ, त्यो कामको मूल्याङ्कन भएको छैन, काम त गरि नै राखेको हो यहाँभन्दा अगाडि बाहिर ननिस्के पनि।
पहिले चाहिँ आफै मन लागेर रहर लागेर गरेको, अहिले चाहिँ बाध्यतै भइसक्यो। कोही मान्छेले राम्रै सोचेको हुन्छ, राम्रै भन्छ, कसैले अब सोच्दैन नि त।
कतिपय महिला अझै पनि घरभित्रै सीमित छन्। घरभित्रै रहँदा पनि महिलाहरूले घरायसी काम गर्दै घर चलाउँदै आएका छन्, तर घरायसी कामको मूल्याङ्कन भने भएको पाइँदैन। महिलाहरूको हक अधिकार सुनिश्चित गर्न सर्वप्रथम महिलाहरू नै लागि पर्नुपर्छ। महिला दिवस दिवसमा मात्र सीमित नरहोस्, दिवसको केही उपलब्धि होस् र कोही महिला हिंसामा नपरुन्, कोही महिलाले हेपाई सहनु नपरोस्।
हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ अनि महिला अधिकारका कुरा गरिन्छन् गोष्ठी र समारोहहरूमा। पार्टी महिला संगठनहरूले कार्यक्रम गर्छन्। महिला संगठनले गरेका कार्यक्रममा पार्टीका शीर्ष नेता गएर महिला अधिकारको भाषण ठोक्छन् अनि तिनै नेता जब अधिकार प्रत्यायोजन गर्ने ठाउँमा पुग्छन् त्यस बेला अधिकार सुनिश्चित गर्ने त के कुरा, त्यही मार्च 8मा आउने अर्को महिला दिवसमा गएर महिला अधिकारको भाषण फेरि ठोक्छन्। के भन्छन् त आम महिलाहरू? टिभी टुडे संवाददाता पूजा पन्तले तयार पारेको यो विशेष रिपोर्ट।
आज 112औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। त्यसैगरी महिलाको पक्षमा वकालत गर्ने महिला अधिकार कर्मीहरूले पनि विभिन्न कार्यक्रमका साथ महिला दिवस मनाइरहेका छन्। तर केही श्रमिक महिलाहरू जसले दिनभरि काम नगरे बिहान बेलुकाको छाक टार्नै मुस्किल हुन्छ, उनीहरूले महिला दिवस कसरी मनाइरहेका छन् त?
मेरो नाम सुशीला नेउपाने।
सुशीला नेउपाने, कता बस्नुहुन्छ?
हजुर, म यहीँ नजिकै सन सिटी अपार्टमेन्ट नजिकै।
सनसिटी। हजुर, यहाँले तरकारी बेच्न थालेको, यो तरकारी व्यवसाय गर्न थालेको कति वर्ष भयो?
भयो त्यो लगभग 5-6 वर्ष जस्तो भयो।
5-6 वर्ष भयो। कस्तो चलिरहेछ व्यापार?
ठिकै छ, पहिलाको जस्तो छैन अहिले, त्यस्तै दुःख सुख अलिअलि चलिरहेछ।
हजुर हजुर। अनि घरमा को को हुनुहुन्छ?
एउटा नानी एउटा बाबु म।
अनि हजुरको श्रीमान कता कता जानुभयो, मतलब के भयो उहाँलाई?
हामीसँग बस्नुहुन्न।
हजुरसँग बस्नुहुन्न। हजुरको नानी बाबु कति कति वर्षको उमेर?
नानी 11 वर्षमा पढ्छ, बाबु 10मा पढ्छ। हजुर,
घर खर्च हजुरले नै चलाइरहनु भएको छ?
यस्तै गरेर
अनि चलिरहेछ घर खर्च कि कस्तो समस्या हुन्छ?
अब समस्या त समस्या नै छ, पहिलाको जस्तो सजिलो छैन। अब पहिला चाहिँ घरतिर काम गर्न पाउँथ्यो, ठेलामा हिँड्न पाउँथ्यो, अनि जति नै चल्थ्यो। अहिले चाहिँ घरको काम पाउँदैन कोरोनाले गरेर, अनि यही ठेलामा हिँड्नलाई चाहिँ अलि धौधौ गाह्रो गाह्रो पर्छ। कोही महिनामा खाना ओर्न पुग्छ, कोही महिना खाना ओर्न पुग्दैन, त्यस्तै चलिरहेछ अहिलेसम्म।
पहिला कोरोनाभन्दा पहिला चाहिँ राम्रो थियो व्यवसाय।
राम्रै थियो। अब पहिला चाहिँ अब व्यापार पनि राम्रो हुन्थ्यो, कामहरू पनि पाउँथ्यो। अहिले चाहिँ त्यस्तो केही पनि पाउँदैन, अनि व्यापार पनि छैन।
आज नारी दिवस, सबैजना महिला दिवस मनाइरहेका छन् विभिन्न कार्यक्रमका साथ देशभरि। हजुरले मनाउनु भएन?
अब बनाउनु त हुन्थ्यो नि, मनमा इच्छाहरू मारेर हिँड्नुपर्छ नि, बाध्यता छ। अब अहिले व्यापार गरेन भने भरे खान पाउँदैन। नानी बाबुहरूलाई, बाबु बिहान 7 बजे हिँडेपछि बेलुका 7, बिहान 6 बजे निस्केपछि बेलुका 7 बजे आउँछ स्कुलबाट। उसलाई टिफिन दिनलाई त दिनकै 100 रुपियाँ चाहिन्छ, अनि खाना चाहियो, अनि त्यही भएर नि अनि म जाँदैन, कहीँ पनि जाँदैन म।
एक दिनभरि कति बिहान कति बेलादेखि
बिहान 6 बजे गएपछि बेलुका 7 बजे मात्रै आउँछ बाबु।
हजुर चाहिँ कति घन्टा जति तरकारी बेच्नुहुन्छ, कति टाइम लाग्छ?
म त बिहान 5 बजे उठेर हिँडेपछि कहिले बेलुका एकैचोटि 7 बजे 8 बजे आउँछु रुममा, कहिले दिउँसो आउँछु। त्यस्तै खाना कहिले खाने कहिले नखाने, त्यत्तिकै हिँडे।
अनि खाना के गर्नु? नखाई नखाई पनि तपाईँले भोक भोकै
अनि व्यापार हुँदैन, अनि यता नगरपालिकाहरूले उठाउँछ, अनि अलि भित्रभित्र टाढा टाढा जानुपर्छ। टाढा टाढा गर्दा जाँदाखेरि अनि रातिसम्म बस्नुपर्छ।
नखाई नखाई काम गरिरहँदाखेरि तपाईँको दिनभरिको कमाइ कति हुन्छ दिदी?
अब कमाइ अब पहिला पहिला त हुन्थ्यो, अहिले त खासै त्यस्तो हुँदैन। कहिले अब सामान ल्याएको कटाउनु सक्यो भने 2-4-5 सय पनि हुन्छ, कहिले हुँदैन, त्यस्तै हो।
महिनाभरि महिनामा कति जति कमाउनुहुन्छ?
अब खोइ अब त्यो त टोटली अब कति हुन्छ त्यो त सबै अब हिसाब जोडिँदैन। जति कमायो त्यति दिनकै खर्च हुन्छ, हिसाब त जोडिँदैन, कति हुन्छ थाहा नै हुन्न।
भनेपछि घर खर्च चलाउन धौधौ नै छ।
हजुर, दुःख धौधौ नै छ, खाना ओर्न बस्न त्यस्तै छ।
तपाईँले दिनभरि नखाई नखाई भोकै काम गरिरहँदाखेरि तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ? हामी जस्ता तपाईँ जस्ता महिलाको लागि के गरोस् भन्ने चाहनुहुन्छ?
अब के भन्नु नि, अब यस्ता बेरोजगारहरूलाई रोजगार दियोस्, राम्रो होस् भन्ने हुन्छ नि। धनीलाई मात्रै नहेरोस्, गरिबहरूलाई नि सबै समान रूप होस् भन्न चाहन्छु, त्यही हो।
अनि तरकारी बेच्दाखेरि हिँड्दाखेरि के के समस्या आइपर्छ तपाईँलाई?
समस्या कति कति आइपर्छ नि हिँडेको ठाउँमा त, अनि हरेक हुन्छ नि।
जस्तै महिलालाई आउने समस्याहरू भनिदिनु हुन्छ, कस्तो टाइपको समस्या पर्छ?
हुन्छ त्यस्तो। अब त्यस्तो अब के भन्नु, अब समस्या त भइहाल्छ नि हिँड्दा ओर्दा हरेक कुराको हुन्छ नि।
हजुर
अब त्यस्तो समस्या आयो भनेर समस्यासँग उ गरेर भएन, दपेर बसेर भएन, जसरी हुन्छ सङ्घर्ष गरेर अगाडि बढ्नै पर्यो, त्यही हो।
हजुर
अनि Thank you.
धन्यवाद दिदी। शुभ नाम?
Zarina Dhungana.
हजुर, जरिना ढुङ्गाना।
जरिना ढुङ्गाना।
यहाँले यो चपको के के बेच्नुहुन्छ यहाँ?
आलुचप, प्याजी, भेज मोमो।
भेज मोमो। कति कति वर्ष भयो यो व्यवसाय सुरु गरेको, काम गर्दै?
8-9 वर्ष भयो, 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष। खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
ए एकदम खुसी छु, एकदम खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। तपाईँकोमा धेरै भिडभाड पनि हुँदो रहेछ, मैले देखिरहेको छु यहाँ धेरैजना कस्टमरहरू आउनु भएको छ। कति जति कमाउनुहुन्छ दिनभरिमा?
दिनभरिमा 20-22 हजार हुन्छ।
हजुर, एक दिनमा 20-22 हजार कमाउनु।
एक दिनमा 20-22 हजार हुन्छ।
अनि यो कमाउन त कमाउनुहुन्छ 20-22 हजार, खुसी पनि हुनुहुन्छ। के काम गर्दाखेरि, यो व्यवसाय गर्दा कस्ता किसिमका समस्याहरू, चुनौतीहरू भोग्नु भएको छ यहाँले?
ए फर्स्ट फर्स्टमा त धेरै नै अब कस्टमरै त्यति साह्रो बनिएको थिएन होइन।
हजुर हजुर
अहिले अब बिस्तारै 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 गर्दा गर्दै एकले अर्को एडभर्टाइज हुँदा हुँदै भयो।
हजुर। अहिले दिनमा कतिजना जति आउनुहुन्छ यहाँ?
150-200 जना।
150-200 जना आउनुहुन्छ। र आज नारी दिवस के गरी मनाउनु भयो तपाईँले? मनाउनु भएन?
नारी दिवस मनायौँ यहाँ आलुचप पकाएर,
आलुचप पकाएरै मनाउनु भयो।
अरूलाई सेवा गरेर।
नेपालमा रोजगार छैन भनेर विदेशिनेहरूलाई अथवा हामीलाई रोजगार छैन, नेपालमा बेरोजगारी छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म गर्न सक्यो भने नेपालमै छ होइन, मेहनत चाहिँ गर्नुपऱ्यो।
यता फर्किनुहोस्।
विदेश विदेश भनेर अगाडिदेखि नै सपना, विदेशकै सपना देख्यो भने त विदेशै मात्रै जानुतिर लागिन्छ होइन, स्वदेशमा पनि हुन्छ होइन। म सबैजना नेपालीहरूलाई स्वदेशमै गरेर खान सकिन्छ भन्ने उ गर्छु।
यहाँको शुभ नाम?
सुनिता बुढाथोकी।
सुनिता बुढाथोकी।
हजुर,
यहाँले यो चटपटे पानीपुरी बेचिरहनु भएको कति कति समय भयो?
4 वर्ष भयो।
4 वर्ष भयो। अनि कस्तो चलिरहेछ व्यापार तपाईँको?
ठिकै छ, त्यति छैन, दुईवटा गाडा छन्।
आज नारी दिवस, तपाईँलाई नारी दिवसको बारेमा त थाहा छ होला नि? नेपालमा नारी दिवस मनाइन्छ, असोज सरी फागुन 24 गते अथवा मार्च 8 मा मनाइन्छ भन्ने जानकारी छ कि छैन तपाईँलाई?
छैन, मलाई त थाहा छैन।
महिला दिवसको बारेमा थाहा छैन? कहिले सुन्नुभएको छैन?
छैन।
आज महिला दिवस, देशभरि सार्वजनिक बिदा, सबैजना बिदामा बसिरहेछन् है।
हजुर।
देशभरि विभिन्न कार्यक्रमहरूका साथ महिला दिवस मनाइरहँदा तपाईँ आफ्नो व्यवसाय चलाइरहनु भएको छ। नारी दिवसको बारेमा साँच्चीकै नसुन्नु भएकै हो? कहिले सुन्नु भएको छैन?
छैन, त्यस्तो सुनेर हिँड्दिनँ म।
महिला अधिकारको बारेमा सुन्नु भएको छ? महिला अधिकार पनि सुन्नुभएको छैन?
छैन।
अनि तपाईँलाई यो पसल चटपटे बेच्दाखेरि, यो व्यवसाय गर्दाखेरि कुनै समस्या आउने समस्या, मतलब कुनै किसिमको समस्या छ यहाँ बाटोमा?
छैन त्यति समस्या त। अब यो अर्काको जग्गामा बसेका छौँ, कतिन्जेल बस्न दिन्छन्, त्यही हो।
अनि त्यो जग्गा धनीले तपाईँलाई बस्न दिएको छ कि कहिले यता हाम्रो जमिनमा नबस भनेको त छैन कहिले?
छैन, भनेको छैन। अब उनीहरू भक्तपुर छन्, अब यता छैनन्। अब उनीहरू यहाँ घर बनाउँदाखेरि त हामी अब निस्किनुपर्छ होला, भाडासाडा तिरेर बस्नुपर्छ कि, अब थाहा छैन।
अनि चटपटे बेचेर छोराछोरीलाई घर चल्छ, खर्च पुग्छ?
अब के पुऱ्याउनु, त्यही दुईजनाकोले गर्दाखेरि ऋण सिन गरेर यसो अब अलिअलि।
धन्यवाद। आज महिलाकै लागि भनेर विशेष दिन छुट्याइएको छ। संविधानले महिलाको लागि विशेष हक अधिकार पनि सुनिश्चित गरेको छ। तर पनि तथ्याङ्कले देशभर दिनानुदिन महिला हिंसा बढेको देखाउँछ। महिलाहरूको सुरक्षाको ग्यारेन्टी हुन सकेको छैन। साथै श्रमिक महिलाहरूले श्रम अनुसारको पारिश्रमिक पनि पाउन सकेका छैनन्। हामीले यसबारेमा पनि केही सोच्ने हो कि? टिभी टुडे एचडीका लागि क्यामेरामा हेमन्त मल्लका साथमा पूजा पन्त, काठमाडौँ।
आधा आकाश आधा धरती हाम्रो हो भन्दै विद्रोहमा उत्रिएका महिलाहरूले लामो समयको सङ्घर्षपछि धेरै अधिकार प्राप्त गर्दै गएका छन्। तर प्राप्त गरेका अधिकार पर्याप्त छैनन्। महिला पुरुष बराबरी हुँदा जनसङ्ख्याको अनुपातमा अधिकार पनि बराबरी हुनै पर्छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने पुरुषको तुलनामा महिलाको जनसङ्ख्या बढी छ, तर अवसर पाउँदा महिलाको तुलनामा पुरुषहरूले निकै धेरै अवसर पाएका छन्। कुनै बेला निर्वाचनमा मत हाल्ने अधिकार समेत नभएका महिलाले अहिले केही अधिकार पाएका छन्, तर यो पर्याप्त भने छैन भन्ने सबैलाई थाहा छ। हस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।